ओम ओम ओम। योग र रोग यस श्रृङ्खलामा म योगी पूर्ण। म 70 वर्षको उमेरको जब थिएँ, मेरो गुरुको कृपा, मेरो श्रद्धेय गुरु परमानन्द सरस्वती गुरुको कृपाकै कारण भन्नुपर्छ। अहिले म 73 वर्षको उमेरको भएँ, अब 74को सुरुवाती अवस्थामा छु म। यो लामो समय मैले योगको यो महायात्रा अहिलेसम्म मैले जो योगको विधा र विषयमा धेरै अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यासबाट पाएको जुन चाहिँ नतिजा हो, आज म एकदम स्वस्थ छु, यो उमेरमा निरोगी छु। कुनै औषधि र हस्पिटलको लागि चाहिँ मैले त्यो प्रयत्न र प्रयास गर्नु परेको छैन। र यही यो जो मैले आजसम्म चाहिँ आर्जन गरेको मेरा यी जति पनि अनुभवहरू हो, यी यात्राका चाहिँ रोग भयो, निरोगी भयो, योग भयो, अब यसको लागि चाहिँ जो मैले आजसम्म बटुलेको मेरा ती अनुभवहरूलाई छोटो छोटो सबैले फाइदा पाउन्, सबैको फाइदा होस्, सबैलाई कुनै हस्पिटल, डाक्टर, औषधिको चाहिँ शरणमा जान नपरोस्। योगको एउटा सानो सानो चाहिँ श्वास प्रश्वास, योगको एउटा सानो सानो व्यायाम आसन, योगको असाध्यै सानो सानो प्राणायाम, ध्यान, मन्त्र, ध्वनि बडा अद्भुत तरिकाबाट हामी रोगमुक्त बन्न सक्छौँ, सजिलोसँग, असाध्यै सहज ढङ्गबाट। यो स्वयं मैले आजसम्म भोग्दै आएको आफूले गरेको अनुभवलाई सबैले चाहिँ यसबाट फाइदा होस् र फाइदा लिउन् भन्ने आशयको साथमा यो अहिले योग र रोग चाहिँ एउटा च्यानल बनाएर यो सङ्कलनलाई, यो यात्रालाई चाहिँ सबैको अगाडि पस्कने यो जमर्को गरिरहेको छु मैले। यदि आज अहिलेको परिस्थिति र अवस्थामा शारीरिक र मानसिक रोगका चाहिँ अत्यधिक अत्यधिक मात्रामा चाहिँ जुन सङ्ख्याको वृद्धि हुँदैछ, यो अत्यन्त सहज र सरल तरिकाबाट पनि यसको समाधान हुन सक्छ भन्ने एउटा यो ज्वलन्त उदाहरण यहाँ प्रस्तुत गर्न प्रयत्न गरिएको छ। र यो हामी सबैले यसको लागि चाहिँ केही, मैले त एउटा सानो प्रयास गरेको हुँ, यस्तो हामी प्रयास गरौँ जो सजिलोसँग हाम्रा पुर्खाहरूले, हाम्रा ऋषि महर्षिहरूले आविष्कार गरेका यी असाध्यै सजिलोभन्दा सजिलो सहज तरिका यदि जान्न सकेको खण्डमा, बुझ्न सकेको खण्डमा हामी धेरै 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 खुसी, सुखी, सम्पन्न र बडा रमाइलोसँग जीवन जिउन सक्छौँ हामीहरू। हवस् त, ओम ओम ओम।